न्याय नपाए गोर्खा जानु, भ्रष्टाचार गर्न नपाए केपी ओलीको क्याबिनेटमा आउनु। केपी ओली यो खुलम खुला अडियो टेप रेकर्ड प्रकरणमा मन्त्री क्वार्टरमा पैसा दिएको छ, मन्त्रीले राजीनामा दिएर स्वीकृत हुन्छ। मन्त्रीलाई तत्काल पक्राउ गरियोस् र छानबिन गरियोस्। त्यति मात्र होइन, अन्य मन्त्रीहरूको नाम निकाल्छ, उनीहरूलाई माथि छानबिन गरियोस्। अब गिनेज बुकमा नाम लेखाउनुहोस्। नेपाल सगरमाथाको देश, भगवान गौतम बुद्धको देश भन्थे, अब भ्रष्टाचारीहरूको पनि देश हो भनेर नाम लेखाउनुहोस्। अब तपाईँहरूको अहिलेको सरकारले दिशामा मान्छेहरूलाई सेटिङका साथ गएका प्रमाणहरू सार्वजनिक हुँदासम्म पनि सरकार मौन भएको छ। भ्रष्टाचारीहरू आज गिरिबन्धु, त्यसै गरेर तपाईँको विभिन्न किसिमका काण्ड त मचाइयो मचाइयो हुँदा हुँदा मन्त्रीको तपाईँको अडियो रेकर्ड आउँदासम्म मन्त्रीलाई पक्राउ नगर्ने।
माननीय ज्ञानेन्द्र शाहीले न्याय नपाए गोर्खा जानु, भ्रष्टाचार गर्न मन लागे ओलीको क्याबिनेटमा जानु भनेर प्रधानमन्त्रीलाई ठाडो रूपमा भ्रष्टाचारीको एउटा संज्ञा दिएको।
न्याय नपाए गोर्खा जानु भनेको त्यहाँ न्याय दिने, सबैलाई न्याय दिने भनेर राजा भनेर चिनिएको रामशाहको पालादेखि यो भनाइ आएको थियो हो। उहाँको कार्यले गर्दाखेरि त्यो चल्दै आएको कुराहरू अब आज आएर ज्ञानेन्द्र शाहीले भ्रष्टाचार गर्न नपायो भने केपी ओलीको क्याबिनेटमा जानु जुन कुरा भन्नुभयो, यो के छ भन्नलाई भने अझ अलिकति थोरै भयो कि जस्तो लाग्छ मलाई।
ओलीको क्याबिनेट। ए अझै थोरै भन्नुभयो।
यो भ्रष्टाचार गर्न नपाए नगरेकाहरू फेरि अब गर्नलाई पाइन पाइन भनेर साह्रै दुख मानव गर्नेहरू त्यो 63 सालदेखि हुँदै आएको अहिलेको ओलीको क्याबिनेटमा पनि जानु भने भए ठिक्क हुन्थ्यो है कि। यो अलिक थोरै भयो कि जस्तो लाग्छ मलाई। 63 सालदेखि अहिलेसम्म त यो क्याबिनेट भनेको अवैधानिक भए पनि क्याबिनेट भन्न बाध्य भएको छ। यसले कुन राम्रो काम गरेको छ र अनि यसलाई कसलाई चाहिँ राम्रो भन्ने हो? अब भ्रष्टाचार त गर्दै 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 आएर अब यहाँ एउटा अहिले लडाइँ परिरहेछ। हेर्नुहोस् कस्तो लडाइँ भन्नलाई भने देश जोगाउने, समृद्ध बनाउने र देश भत्काएर खत्तम पारिदिने, भ्रष्टाचार गरेर लुटेर यो देशलाई कङ्गाल बनाउने, त्यसको बिचमा लडाइँ भइरहेछ। अनि लडाइँ के भएको छ भन्नलाई भने जो हो भत्काउने उसले जितिरहेछ, लडाइँ जितिरहेछ हो। अहिलेको अवस्था त्यो भएको कारणले अब अहिलेको मन्त्रीमण्डल यो सरकारले त भ्रष्टाचारभन्दा अरू त राम्रो भन्ने देख्दै देख्दैन, उसको आँखाले अरू देख्दैन।
यत्रो दुई तिहाईको सरकार, प्रधानमन्त्री केपी शर्मा ओलीको यत्रो दुई तिहाईको सरकार छ, क्याबिनेट छ, त्यो भ्रष्टाचारमा जाला गर्ला? प्रधानमन्त्री त अझ भ्रष्टाचार गर्नु त परै जाओस्, भ्रष्टाचारीको नाम, भ्रष्टाचारीको अनुहार पनि हेर्न चाहन्न भन्नुहुन्छ।
तपाईँले भन्नुभयो दुई तिहाईको सरकार भन्नुभयो नि, त्यसै भएर लुट्नलाई झन् सजिलो भएको छ, भ्रष्टाचार गर्न सजिलो भएको छ। हामी त त्यो सबैको अब लुट्नलाई हाम्रो बहुमत हो भने हो नि, लुट्नलाई बहुमत हो भने हो, त्यही भनेर देखाइदिएको छ नि त अहिले त हो। अब देखिहाल्नुभयो, मन्त्रीकै कुराहरू देखिहाल्नुभयो हो।
होइन, स्वयं अब प्रधानमन्त्रीमाथि नै अहिले मानव तस्करको आरोप लाग्यो।
अहिले त
स्पेन भ्रमण जाँदाखेरि उही मान्छे गायब भए, कोही त्यतैबाट जर्मनी पुगे भन्ने विपक्षी प्रतिपक्षीहरूको आरोप छ।
लगाएको सुनेको छु,
हिजो अस्तिसम्म त गृहमन्त्रीलाई मात्रै आरोप थियो भिजिट भिसा प्रकरणमा। प्रधानमन्त्री केपी शर्मा ओलीले मानव तस्करी गर्नुपर्छ र?
आरोप
10-15 जनाको त लिस्ट आयो नि त मान्छे गायब भएको।
लगाएको भनेर मैले पनि सुनेकै छु हो। अब यहाँ कता कता चाहिँ के त भन्दाखेरि एउटै प्लेनमा गएको थिए ती मान्छे बसे पनि भन्ने आछ। त्यो अब चाहिँ के छ भन्दा आरोप लाउनेले आरोप पुष्टि गर्नुपर्छ। अनि त्यस्तो गरेको भए केपी ओली एक सेकेन्ड पनि प्रधानमन्त्रीको कुर्सीमा बस्नु हुँदैन हो। मिथ्या आरोप पनि खराब कुरा, देशलाई घात गर्ने पनि खराब कुरा, दुइटै कुरा। तर कुरो के छ भन्नलाई भने अहिलेको सरकार भनेको त मैले अघि नै भनिसकेँ, 63 सालदेखि यताको कुनै पनि सरकार भ्रष्टाचारमा चुर्लुम्म नभएको सरकारै छैन हो। अहिले त टड्कारो अवस्थामा भएको भएर केपी ओलीलाई भन्नै पर्यो, उहाँले भ्रष्टाचार गरे त्यो मन्त्रीमण्डलमा गरेको अहिले भएको भ्रष्टाचारहरूको त कि त्यो सम्पूर्णलाई होइन आफूले भनेर कारवाही गरेर देखाउनु पर्यो, होइन भने यो सम्पूर्ण भ्रष्टाचार जिम्मा त उहाँले लिनुपर्छ।
कस्तो दुर्भाग्य होइन? अब भ्रष्टाचार गर्नु त परे जाओस्, भ्रष्टाचारीको अनुहार पनि हेर्दिनँ भन्ने क्याबिनेटकै मन्त्रीको अडियो काण्ड लिक हुने, भित्रभित्रै डिल हुने, 78 लाखसम्मको डिल हुने, अझ यो हिसाब किताब त बासम्म पुर्याउनु पर्छ भने को बा हुन् ती अहिलेसम्म अज्ञातै छन् भनिसकेपछि त विचित्रको खेला चलिरहेको रहेछ।
यसो हेर्नुहोस् त, यो चाहिँ के भने भन्ने एउटा कुरा, गर्ने एउटा कुरा, झुक्क्याउने कुरा भन्ने कुराहरू स्पष्ट देखिया छ। अहिले त झुक्क्याउनलाई मात्रै। अब के भन्ने भन्दा हामीले प्रजातन्त्र दियौँ, गणतन्त्र दियौँ, वाक स्वतन्त्रता दियौँ भनेर कुर्लिएको होइन त अहिलेको सरकार, योभन्दा अगाडिको सरकार पनि हो। राज संस्थालाई सामन्ती भनेर त्यही भने होइन हो। तर अब के दिए त भन्दा केपी ओलीको गुणगान गर्नलाई प्रजातन्त्र आयो, पुष्पकमल दाहालको गुणगान गर्नलाई प्रजातन्त्र आयो, शेरबहादुरको गुणगान गर्नलाई प्रजातन्त्र आयो। के त भन्दा भ्रष्टाचार गरेको ठिक हो भन्दिनलाई प्रजातन्त्र आयो, नत्र भने अब सर्वसाधारण जनताले अहिले बोल्न नै पाउँदैन। त्यही दुर्गा प्रसाईलाई भन्ने हो भने के ओहदामा छन् त उनी त केही ओहदामा त थिएन। नेपाली नागरिक न हो, सर्वसाधारणै भन्नुपर्छ नेपाली नागरिक। अनि उनले आम सभामा जाँदै गर्दा मान्छे बोलायो भन्ने आरोपमा थुनेर राखेको छ। अनि यही हो सरकार, यस्तोलाई सरकार भन्नुहुन्छ? भ्रष्टाचारी सरकार हो कि होइन? आफू भ्रष्टाचार गर्छ, भ्रष्टाचार गर्यो भन्यो भने लगेर थुनिदिन्छ हो। त्यसो भएर अहिले त के भन्नु होला भने अब ज्ञानेन्द्र शाहीले भने भनेको ती ज्ञानेन्द्र शाही पनि हाउसमै छन् क्यारे हो। उनले पनि अब आफ्नो पार्टीको सबैलाई भनेर यस्तोमा बस्नुहुन्न भनेर खास राष्ट्रवादी राज संस्थावादी हो भने ज्ञानेन्द्र शाहीको पार्टी राप्रपाले तत्काल राजीनामा दिएर हामीले गल्ती गरेछौँ यहाँभन्दा अगाडि 63 सालदेखि आजसम्म हामीले पनि यो गणतन्त्र गणतन्त्र भन्नेमा यहाँ भाग लिन गल्ती भएछ, देश र जनतालाई हामीले पनि घात गरेछौँ, अब हामी नि सच्याउँ भनेर आउनुपर्ने अवस्था भएको छ देशमा।
तर जसले जति विरोध गरे पनि एक एकवटा फन्डा झिक्छन् प्रधानमन्त्री ओली। हाइट त कायम गरिरहेछन् नि, कहिले अब महादेव चामलिङ छन् भन्थे, कहिले अब 3000 वर्ष अगाडि ऋषि सुश्रुतले नै यहाँ चिरफार गर्थे, अपरेसन गर्थे भन्नेसम्म भ्याइसके भनिसकेपछि विरोधले केही क्षति हुँदो रहेछ र प्रधानमन्त्रीलाई?
यस्तो हेर्नुहोस्, विरोधले क्षति होला, हुन्छ, हुनपर्छ, तर अहिले भएको छैन। अहिले नभएको के भन्नु होला भने अब कंस र कृष्णमा कंसले कृष्णलाई अत्याइरहेको अवस्था भने जस्तो हो, हिरण्यकश्यपले छोरा प्रहलादलाई अत्याइरहेको भने जस्तो अवस्था हो। त्यो के हुन्छ भन्नलाई भने एक दिन हिरण्यकश्यपु पनि नाश हुन्छ, नरसिंह अवतार निक्लिने नै छ हो। त्यसरी नै अब कंसको पनि वध हुनेछ, त्यो दिन त आउनेछ नै, त्यो दिनको पर्खाइमा हो नेपाली जनता
तर जनताले अब त्यो पत्याउनै छोडिसके, त्यो को को त्यो अलमलमा परिसकेका छन्, को हो कृष्ण को हो कंस, यहाँ रणभुलमा छन् नि त नेपाली जनताहरू पछिल्लो समय।
हो। हो अब यस्तो छ, के छ भन्नलाई भने कृष्ण र कंस कमसेकम अड्कल गर्नेहरूले त गरेकै छन् हो। अब कृष्ण हेर्नु होला कि फुत्तै निक्लिने हुन्छन्, कृष्ण को भएर निक्लिने हो? हो, न दुर्गा प्रसाई नै कृष्ण भएर निक्लिने हो कि, न रवि लामिछाने पो कृष्ण भएर निक्लिने हो कि, बालेन शाह कृष्ण भएर निक्लिने हो कि हो। अब के छ भन्दा उनीहरूको पनि खास खास कुरो त हेर्न बाँकी नै छ नि हो। म राम्रो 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 भनेको, राम्रो भने किन त, कसरी राम्रो हो, त्यो कुरो त हेर्न बाँकी छ। तर के भएको छ अहिले भन्नलाई भने नेपाली जनतालाई चाहिँ अब यहाँसम्म अहिले आइपुग्दा जति भ्रष्टाचार गरे, जति नेपाली जनतालाई शोषण गरे, जति पीडा दिए, देश जति कङ्गाल पारे, लुटेर खाए, भ्रष्टाचार गरे, देशको सम्पत्ति विदेश पुर्याए र हाम्रो धर्म संस्कृति मासे, विदेशीको पैसा ल्याएर धर्म संस्कृति मानेर गुलामी गर्ने मान्छेको झुन्डलाई पनि सरकार भन्नुहुन्छ।
तर अहिले अब शास्त्रका कुरा खोतल्दै छन्, अब महादेवका अब महादेवको थर पत्ता लगाइदिँदैछन् भनिसकेपछि त्यसै होली वाइन गुपचुप खाए पनि शास्त्र त मेट्ता रहेनछन् नि त प्रधानमन्त्री ओली, होइन?
महादेवको न्वारन गरिदिन आँटेछन्।
चामलिङ हुन् भनिदिए त।
ल हेर्नुहोस् है, अनि केपी ओली नै महादेवको न्वारन गर्ने पुरेत हो, नामाकरण गर्नुभयो। तपाईँले धर्मशास्त्रकै झैँ कुरा उठाउनुभयो। महादेव महादेवलाई के भनिएको छ शिवजीलाई?
महादेवको त थरै हुन्न नि,
निरञ्जन निराकार, जन्मेकै छैन, उहाँको आकारै छैन।
आकारै छैन, थरै छैन नि।
अनि कुन ओलीले चाहिँ नाम राख्छ र न्वारन गर्छन्? हो, यो त के भन्दा कसरी भन्ने खै, कुन दिमागले बोल्दै हुनुहुन्छ भन्ने। पुष्पकमल दाहालले त मेरो दिमाग त ठिक छैन भनिराख्नु भएकै हो। म कहिले मनले बोल्छु, कहिले दिमागले बोल्छ, म कहिले मुखले बोल्छु, ठेगान छैन भन्नुभएकै हो। तर पुष्पकमल दाहालले झैँ नै केपी ओलीले पनि त्यस्तै उटपट्याङ कुराहरू त धेरै बोल्दै आउनु भएको छ, बोलिराख्नु भएको छ। हो, उहाँले सही काम गर्नुभएको के चाहिँ गर्नुभयो त? त्यो विगतमा भनेको कुरा एउटा मात्रै सम्झना गर्दै नि हुन्थ्यो नि। यहाँबाट ठेलागाडा चढेर महेन्द्रनगर पुगिँदैन, पोखरा पुगिँदैन भनेको कुराहरू सम्झना गरेर राज संस्था नभए देश जोगिँदैन, अरू
बैलगाडा चढेर अमेरिका पुगिँदैन।
मान्छे साझा हुनै सकेन भन्ने कुरा त्यो मनमा राखेर विगतमा 63 सालमा गिरिजा प्रसादले गरेको गल्ती सच्याए भएन उहाँले, राजालाई निलम्बन गर्नु हुन्थेन भन्ने कुराहरू त उहाँलाई थाहा होला नि।
अब राजालाई कारबाही गर्ने तयारीमा होलान्, कता मिलाउने राजा फिर्काउने कुरा छ र यहाँ।
होइन, राजालाई कारवाही गर्ने कुरा
अब जस्तो अब राजाको सचिवसम्म त पुगिसक्यो त, सरकारको आँखा सिआइबीको टोली श्री 5 शब्द थुतेर ल्याइसक्यो होइन र?
राजा अब यो मैले एउटा कुरा यहाँले एउटा कुरा सम्झाउनु भयो, राजाको सचिवलाई पक्रेर लगे भनेर। मैले यहाँ सुन्नमा आएछ के भन्दा राजाको सचिवले फणिराज पाठकले अब म कहिल्यै त्यसो गर्दिनँ भनेर माफ मागेर आउनुभयो भनेर नि हल्ला दङ्गा गरेका छन्।
ए माफै मागिसक्नुभयो।
त्यसो भने सुनेको छु।
कति कमजोर है राजावादीहरूको मन मुटु।
अनि त्यो माफ माग्नु भयो भने त्यो लायक भएन भन्छु मैले। मर्न मार्न जेल जान जे पनि तयार हुनुपर्छ नि, हो सही कुरोमा। त्यो नगर्नु चाहिँ आफ्नै आत्मालाई बेच्या हुन्छ जो कसैले। अनि फ्याट्ट भनिहाल्ने, फेरि त्यहाँ गएर मर्छु कि भनेर मार्छ कि भनेर माफ माग्ने डर छेरुवा भएर त्यसो गरे भने त्यो लायक भएन। म उहाँलाई फेरि अहिले पनि त्यसो नगर्नु होला भन्छु अबदेखि, हो। र त्यस्तै गरी के छ भने मलाई लाग्छ कि राजाले जसलाई विश्वास गर्यो त्यो मान्छेले नै राजालाई विश्वास गरेन, घात गर्यो कि विगतको कुरादेखि भन्दै आएको मैले। त्यसो गरेर नै देशलाई, त्यो राजालाई घात गर्नु भने देशलाई घात गर्नु हो। अनि आरोप प्रत्यारोपको जुन कुरा छ यहाँ, अब अस्ति भर्खर निक्लिनु भएको राष्ट्रपतिबाट निक्लिनु भएको विद्या भण्डारीले पनि पार्टीमा गएर पार्टीकै खैला बैला गर्ने भनिसक्नुभयो हो। कसको हो त भन्दा म पार्टीकै हो भनिसक्नुभयो। अनि यहाँ चाहिँ साझा व्यक्ति खै त राजा ज्ञानेन्द्रले कुनै पार्टीको हो म भनिबसिया छ, अनि कसैलाई व्यक्तिगत आरोप लगाइबसिया छ? छैन। हो, त्यसै भएर साझा संस्था, साझा व्यक्ति, त्यो राज संस्था अनिवार्य आवश्यकता भएको छ। त्यसरी अब सचिवज्यूले माफ माग्नु भएको हो भने त्यो अलिक लायक भएन कि भन्छु म उहाँलाई।
अब राजालाई पनि त माफ मगाउला नि, सचिवसम्म त पुगिसक्यो। राजाले पनि अब कटघरामा उभिनु पो पर्ने हो कि?
राजाले कहिल्यै माफी मागिबसिन्न। राजाले माफी एउटा कुरा मात्रै मागिबसिन्छ। राजाले माफी कोसँग मागिबसिन्छ भने देश बर्बाद हुने कुरामा चाहिँ कुनै केही सम्झौता गर्नुभयो भने जनतासँग माफी मागिबसिन्छ। अरू यिनीहरूसँग त माफी मागेर देशलाई बर्बाद काम गर्नलाई माफी राजाले मागिबसिन्न।
तर देश बर्बादीको बाटोमा गइसक्यो नि होइन र भने राजाले पनि अब जनता मरिसकेपछि सिटामोल लिएर आउने भन्ने कुरा छ।
देश बर्बादीको बाटोमा चाहिँ देश बर्बादीको बाटोमा जाँदैछ, गइसक्यो भने गइरहेछ, हिँडिरहेछ, त्यही बाटोमा हिँडिरहेछ। अब त्यस्तो त्यो हिँडेर त्यसले नै छिचोल्यो भने नेपाल भन्ने त नेपाली हामी भाषी होला, नेपाल हाम्रो माटो त रहला, तर नेपालको राष्ट्रियता रहने छैन, रहँदैन।
होइन, यो राजाको आन्दोलन सेलाएर गयो हो, सुमसाम भयो नि त होइन।
हो, सेलाको
गणतन्त्रवादी सरकारहरूलाई शान्तले सुत्न दिनु भएन, तपाईँहरूले डराउनु भयो। अब त अब के अगाडि बढ्ला, सचिवसम्म त डन्डा तेर्सिसक्यो गणतन्त्रको भनिसकेपछि।
कुरा गर्नुभयो, अब सेलाको कुरा गर्नुभयो होइन, यो सेलाउन हुने कुरा होइन, तर सेलाउन चाहिँ जनतामा त सेला छैन। जो नेता हुँ भन्नेहरू उहाँहरूमा सेलाएको हो कि भन्ने देखिया छ। कसो भन्नु होला भने अब कसैले भन्नुभयो बर्खा लाग्यो अब नगर्ने भनेर, हो। अनि फेरि त्यहाँ राप्रपामा लिङ्गदेनले भन्नुभयो। अब त्यहाँ राप्रपा भन्ने पार्टीमा भाँडभैलो मचिया पनि खबर आएको छ।
देख्नुहोस् त, गणतन्त्रका अब ठेकदार, राजतन्त्रको ठेकदारहरू, आन्दोलनका कमान्डरहरू, मुठीभरका नेता नै अब हानाहान गर्दैछन् पार्टीभित्र भनिसकेपछि जनतालाई कसरी बुझाउँछन् राजाको एजेन्डा अब?
एक आपसमा फुट हुन लागेको भनेर उहाँहरूले सङ्केत गर्नुभयो। त्यो दुर्भाग्य कि त्यो के गरे उहाँहरूले तपाईँलाई थाहा छ? हामी लायक होइनौँ है, लायक छैनौँ भनेर देखाइदिनु भयो। दुःखद लाग्दो कुरा, म लायक छैन, हामी लायक छैनौँ भनेर देखाउनु भयो। त्यो नगर्नु पर्थ्यो हो। हिजो पनि राजालाई धोका जुन कुनै ठाउँमा दिएकै होला उहाँहरूले, पक्कै दिएको हो, म चाहिँ दिएकै हो भन्छु
त्यो त गणतन्त्रको पनि नुन खाइरहेछन्, राजतन्त्रको पनि खाए, फेरि राजा फिर्के पनि खाने तयारीमा छन् नि।
हो। अनि यता नि झुक्क्याएर खाने, उता नि झुक्क्याएर खाने हो।
छेपारे प्रवृत्ति होइन, छिनछिनमा रङ फेर्ने।
त्यो चरित्र तपाईँलाई एउटा कुरा भन्छु, मण्डले मण्डले भनिन्थ्यो क्या, अहिले नि कसैले त्यो कुरा झिक्छन्। मण्डले भनेको के हो? मण्डल मार्नेलाई मण्डले भनिन्छ। सुन्नुहोस्, त्यो मण्डले भनेको कस्तो हो भन्नला भने एउटा त्यो धुलो माटो हामीले कोरेर बनायो भने एउटा घेरा सर्कल बनाइन्छ नि, हो त्यस्तै मान्छेको सर्कल एउटा घेरा छ। अनि मण्डले भनेको त्यो, अनि त्यसको के पूर्व पश्चिम उत्तर दक्षिण चारवटा दिशा छ। त्यो मण्डले पूर्व पश्चिम उत्तर दक्षिण कहीँ बस्न रुचाउँदैन, बिचमा बस्न रुचाउँछ। पूर्वतिर खानेकुरो छ भनेपछि ल्याउँदै बिच आफू ल्याउँदै खाँदै ल्याउँदै खाँदै गर्छ, अरू तिनतिरकोलाई दिँदै दिँदैन। होइन, अब त्यहाँ पूर्वतिर सकियो, दक्षिणतिर छ भनेपछि कति बेला त्यो मण्डले दक्षिण पुगिसक्छ अरूलाई थाहै हुँदैन, त्यहाँबाट ल्याएर खान्छ। अनि फेरि पश्चिमतिर भयो पुग्यो भनेपछि त्यहीँ पुग्छ, ल्याएर खान्छ, उत्तरतिर पनि ल्याएर खान्छ। हो त्यसरी नै मान्छेको घेरा सर्कल बनाएर आफै बिचमा बसेर केन्द्रमा बसेर ठालु पल्टिएर अनि लुटेर खानेलाई मण्डले भनिन्छ हो। त्यस्तै अहिलेको पारा चाहिँ देखाइदिए, कस्तो देखाइदिए त भन्दा उतातिर राजालाई समर्थन गर्छु भनेर राजाको गुणगान पनि गर्ने, भोलि राज संस्था आइहाल्यो भने भाग पाउला कि भनेर, होइन होइन भने अर्कोतिर गणतन्त्र भनेर उतातिर गएर नि खाइहाल्ने, अनि निर्वाचन नि लडिहाल्ने, उतातिर काने खुसी नि गरिहाल्ने।
अब मिसन 84 मा लाग्ने होला तयारीमा, भित्री रूपमा ओलीसँग साँठगाँठ गर्ने होला नि लिङ्गदेनले।
सुन्नुहोस्, त्यो प्रवृत्ति देख्दा अहिले शङ्का गर्नुपर्ने ठाउँ आयो। त्यो के शङ्का गर्ने ठाउँ आयो भन्नु होला भने अस्ति गरेको आन्दोलन पनि अब यही सरकारसँग सल्लाह गरेर पो गरे हो कि, सल्लाह गर्ने जतिलाई नपक्डिएको यो सरकारले, अनि अलि हो भन्नेलाई पक्रिएको भनेको अब दुर्गा प्रसाईलाई चाहिँ पक्रिएको रे। उसलाई के कारणले पक्रिएको भन्दा मान्छे बोलाएर त्यही नि मोटरभित्र बसेर क्या आऊ आऊ भनेर मान्छे बोलाएर के आरोप के त हो कि होइन भन्नुहोस् त।
आओ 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 भनेर होइन।
अनि यो प्रजातन्त्र हुन्छ?
अब भनेपछि जनताले आशा मारे भयो। राप्रपाभित्रको यत्रो हानाहान टुटफुट, दुर्गा प्रसाई सडकको योद्धा एक किसिमको उनी पूर्व पक्षका लागि थुनामा जेलमा भनिसकेपछि अब राजा फिर्काउने मुद्दा लगभग सिद्धिएको हो कि जनताले आशा मारे भयो नि त अब राजा दरबार छिरेर सिरपाज लाउने कुरा।
हेर्नुहोस् त, यो गनाएको गना छैन भन्न बाध्य भएको मात्रै हो। सिंहदरबारै गनाइसक्यो हो। ओखर पौवा उतातिर डम्पिङ साइडको फोहोर भन्दा नि यो बढी गनाइसक्यो हो।
त्यो भनेपछि बन्चरे डाँडा उता ओखर पौवा भन्दै यो गणतन्त्र गनायो।
हेर्नुहोस् त, भन्दा पनि यो बढी गनाइसक्यो। के छ भन्नला भने सिंहदरबारको त्यो घर भनेको भ्रष्टाचारी गर्ने घर हो, अनि भ्रष्टाचार गर्नलाई दलाली गर्ने घर। अहिलेका मन्त्रीहरू भनेको घुस खानलाई, भ्रष्टाचार गर्नलाई दलाली गर्ने मन्त्रीहरू हो। सरकार आफै दलाली गरेर जनतालाई ठग्छ भने त्यो देशको अस्तित्व कसरी रहन्छ भन्नुहोस्। अहिले त मन्त्रीमण्डल भनेकै दलाली गर्ने अफिस मण्डल भयो त्यो।
अब यो गणतन्त्र, यो सरकार, यी नेताहरू पनि भ्रष्टाचारमा लिप्त, एक किसिमले देशै नरहने स्थिति। अर्कोतर्फ पनि राजावादी आन्दोलनका कमान्डरहरू, ठेकदारहरूको हानाहान, लुछाचुँडी, कसले क्रेडिट लिने भन्ने कुरा भनेपछि जनता पो अन्यलमा भयो त, कता जाने त अब?
सुन्नुहोस्, यिनीहरू के हो भन्नु होला भने जनतालाई अन्यलमा पुर्याउनलाई नै आएको। अब यिनीहरू के हो भन्नला भने विदेशीको पैसा खाएको एजेन्ट गुलामहरूको झुन्ड हो अहिलेको सरकार भनेको। अनि कसलाई कसले कहाँबाट कसरी खाछ, कसले कहाँबाट के हराछ, त्यही मानिसहरूको सरकार हो अहिले।
तर राजावादी आन्दोलनका कमान्डर नेता एजेन्डा बोकेर आफ्नो नाराबाजी लाउनेहरूले पनि त जनतालाई बुझाउन सकेनन् नि, जनतालाई आफ्नो पक्षमा तान्न सकेनन् नि।
अब के थियो हेर्नुहोस्, एउटा कुरा यहाँ भन्नुपर्दा के छ भन्नला भने बेइमानहरूले राजालाई बेइमान गरे, यो पक्का कुरा भन्छु म। देशलाई बेइमान गरेको हो त्यो, राजालाई बेइमान गर्नु, देशलाई बेइमान गरे। जनताहरूले बुझेका छन्, अघिर जति जति नबुझेको र जता जो जो लागेको भए पनि, एमाले काङ्ग्रेस माओवादी जे जे भन्नेमा लागेको भए पनि अहिले जनता त्यता लाग्ने पक्षमा छैन। अब अहिले मिसन 84 84 भनेका छन्, 84 र 84 यी तिन चारवटा पार्टी पुरानो पार्टीहरूको 0 84 हुन्छ भन्ने मलाई लाग्छ।
त्यो त अगाडि आकलन गरिन्छ, फेसबुककै राजनीति युट्युबको राजनीतिले हुँदो रहेछ। ग्राउन्ड लेभलमा अब बस्तीमा छिरिसकेपछि कोर एरियामा छिरेपछि काङ्ग्रेस जिन्दाबाद, एमाले जिन्दाबाद, माओवादी जिन्दाबाद भन्दा रहेछन्। पहिलो दोस्रो तेस्रो उनै भएर आउने रहेछन्।
सुन्नुहोस्,
तपाईँहरू पनि मनको लड्डु घिउसम्म खानुहुन्छ होइन?
यिनीहरूले त्यसो भने अब अर्को कुरा पनि भन्यो भने अनौठो नमान्नु होला। संविधान संशोधन गर्ने, संशोधन गर्ने, संशोधन गर्ने भन्छन्। मैले त संविधान भनेको छैन, 72को दस्तावेज, यो देश भाँड्ने, यो देशलाई भ्रष्टाचारमा डुबाउने, देश बर्बाद बनाउने, विदेशीको कुरालाई मात्रै मान्ने हो, सर्वमान्य ठान्ने त्यस्तो दस्तावेज हो। अब यसले चाहिँ कस्तो छ भन्नलाई भने देशको भविष्य डुबाउनलाई आएको, जे भनेको त्यही मान्नलाई हराएको मान्ने गुलाम सरकार। र के छ भन्नलाई भने यो संविधान भनेको त संविधान होइन, 72को दस्तावेज त्यही गर्नलाई ल्याएको। यो देश उहाँहरूलाई के छ भन्नलाई भने यसरी सम्झिनु होला, यो देश हामी भत्काइदिन्छौँ, त धन्नै नमान भनेको छ उनीहरूले। यिनीहरूले विदेशीलाई त्यो आश्वासन दिएको छ, त्यसै भएर यिनीहरू फसिया छ। त्यसै भएर उनीहरूको जिम्मेवारी भनेकै अहिले यो देश बर्बाद पार्नु।
अब दुर्गा प्रसाई चाहिँ छुट्दैनन् हो, अहिले त नाम निशानै आउन छोडो।
अब यस्तो छ हेर्नुहोस्, एउटा के छ भन्नलाई भने
जुन राजावादी आन्दोलनका कमान्डरहरूले पनि नाम लिन छोडे, भुलियो नि त अब होइन। दुर्गा प्रसाईलाई सबैले भुले अब।
सकेसम्म यो भ्रष्टाचारी सरकारले, यो अवैधानिक सरकारले दुर्गा प्रसाईलाई छोड्दैन। किन छोड्दैन भन्नु होला भने त्यो दुर्गा प्रसाई भन्या चाहिँ गोमन साँप सम्झिया छ, गोही सम्झिया छ, हामीलाई निल्छ भन्ने सम्झिया छ, हो। यिनीहरूलाई डर त दुर्गा प्रसाईको भन्दा डर त कसैको पनि रहन्छ भन्ने त यहाँ त चरितार्थ भयो, देखिसकियो त। सबैभन्दा डर भन्ने त दुर्गा प्रसाईको रहेछ भन्ने देखियो।
भनेपछि दुर्गा प्रसाई एकल योद्धा बाघ हुन् त्यसो भए।
लिडरसिप गर्न सक्ने दुर्गा प्रसाई रहेछ भन्ने देखियो नि त्यही। अहिले चाहिँ अब दुर्गा प्रसाई नै बाघ हो भन्ने उनीहरूले त सम्झिराख्यो त। अब के छ भन्नला भने एउटा कुरा, भ्रष्टाचारको कुरा खोल्नेमा रवि लामिछाने पर्यो। यो के छ भन्दा हामीले भ्रष्टाचार गर्न हामीलाई नदिएर हामीलाई घोक्रे ठ्याक्कै लाउनेमा चाहिँ यो दुर्गा प्रसाई पर्यो। अब यसलाई त नछुनी हुँदै हुन्न भन्ने हिसाबले दुर्गा प्रसाईलाई थुनिराखेका छन्।
रवि पनि थुने।
अब रवि लामिछाने थुनिराखेका छन्। अब रवि लामिछानेको दुईवटा कुरा छ,
के हो त यो रविलाई जसरी राज्यले अब ऊ गर्यो, राज्यले अब प्रतिशोध साध्यो भन्ने कुरा छ। रासोपाको अहिले हस्ताक्षर सङ्कलनमा उत्रिएका छन्, 15-18 लाखदेखि 20 लाखसम्म हस्ताक्षर सङ्कलन भयो भन्ने आफ्नो दाबी छ छुट्टा छुट्टै नेताको। त्यो हस्ताक्षरले चाहिँ के छुटाउन दबाब देला?
त्यो
छुटाउनको लागि दबाब दिन खोजिएको यो?
व्यक्तिगत बुझ्ने, जनसमर्थन बुझ्ने प्रविधि हो त्यो हो। अब त्यो धेरै जनताले यसो भनेका छन्, म यसरी मुद्दा छिनिदिन्छु भनेर अदालत भन्दैन, कानुनले त्यो मान्दैन हो। अब दुर्गा प्रसाई दोषी छन् कि छैनन् भन्ने कुरा अदालतले निरूपण दिनुपर्ने कुरा हो। तर अब यहाँनिर के भन्न थालियो भने अब पार्टीले नियुक्ति गरे न्यायाधीश पार्टीलाई सोधेर मात्रै मुद्दा छिन्छन् भन्ने बाहिर चाहिँ बोल्न थाले, त्यो हामीले बोल्न हुँदैन।
कानुनी कुरामा हामीलाई त्यो बोल्ने छुट छैन।
भनेपछि के गरिरहेछ त रासोपाले त्यो हस्ताक्षर सङ्कलन गरेर?
होइन, जनताको विचार के छ, कति जनताले चाहिँ हामीलाई समर्थन गरिरहेछन् भनेर बुझ्ने माध्यम मात्रै हो त्यो। त्यो बुझ्ने माध्यम मात्रै हो। त्यो लगेर यतिजनाले हामीलाई समर्थन गरे, लो प्रमाण यही पेस गरेका छौँ, अदालत छिन्दियो मुद्दा भन्ने पनि होइन, अदालतले त्यसरी छिन्ने पनि होइन।
ठक्क माथि क्युआर हाल्ने, पैसा उठाउने, तलतिर सिग्नेचर गराउने, यो प्रवृत्ति राम्रो हो।
अब पैसा त उठाएको छ कि छैन, मागेको छ कि छैन, मलाई थाहा छैन होइन।
क्युआर राखेको छ नि त्यहाँ, उठिसक्यो अरे नि, 40-45 लाख उठिसक्यो भन्ने कुरा हो।
यस्तो कसैले दिन मन लाग्यो भने दिने भने होला चन्दा, बेग्लै कुरा होला। अनि पैसा उठाएर पैसा तिर्दै मात्रै गर्न पाउने गरेको छ र हो र? त्यसो त खै छ कि छैन, मलाई चाहिँ थाहा छैन है त्यसमा।
अनि त्यस्तै गरी क्युआर बरु यता पीडितको पक्षमा है, सहकारी पीडितकोमा, जसरी केही पहिला अगाडि सहकारी पीडित भएर आफ्नो उपचार गर्न नपाएर मान्छे मर्नु पनि पर्यो नि त, तिनीहरूको लागि है, जो खान पाउँदैन, जसले लाउन पाउँदैन, जसको बालबच्चा पढ्न पाएको छैन, जसले उपचार गर्न पाएको छैन भनेर त्यसरी ठ्याक्क गराइदिएको भए राम्रो हुन्थ्यो होइन।
हो। अब यहाँनिर
ती पीडिततिर चाहिँ किन आँखा गएनन् रासोपाका नेता कार्यकर्ताहरूको भन्ने खुल्दुली छ।
एउटा तपाईँले एउटा राम्रो प्रश्न उठाउनुभयो। अब क्युआर कोड राखेको छ त्यहाँ, पैसा नि उठ्या छ जुन कुरा भन्नुभयो नि। अब यहाँनिर एउटा कुरा चाहिँ के चाहिँ हुन्छ भने अहिले भर्खर मैले कल्पना गरेँ, पैसा जनताले सबै दिएको दिइ दिएको दिइ दिएको दिइ छ भने अब जो सहकारी पीडित भनिया छ, जसको पैसा डुब्यो भनिया छ, जोद्वारा रवि लामिछानेलाई आरोप लागेको छ, अब त्यो त त्यहाँबाट चुक्ता गरिदिने हो कि हो, ऋण ल्याएकोले ऋण चुक्ता गरी सफाइ पाउने हो कि, त्यो चाहिँ दिने कसरी दिया हुन्छ, दिनेले कसरी सोध्छन्, त्यसमा लिएको कुरा तिरिसकेपछि छुटकारा पाउने हो कि भन्ने कुरा चाहिँ अब त्यो कोर्टले कसरी हेर्छ?
होइन, त्यो भन्न खोजेँ मैले, जस्तो त्यो पीडितको घाउमा मलम लाउने काम गरिदिएको भए हुन्थ्यो भन्ने कुरा गरेँ मैले। जुन मैले त्यो क्युआरबाट उठेकोले पीडितको पैसा फिर्ता गरिदिने भन्दा पनि ती पीडितहरूले के औषधि उपचार गरून्, खाउन्, लाउन् भनेर त्यो क्युआर राखिदिएको भए राम्रो हुन्थ्यो, बरु एउटा सेन्टिमेन्ट पनि राम्रो जान्थ्यो भन्न खोजेँ।
तपाईँले हुन्थ्यो भन्नुभयो होइन, त्यहाँ पैसा आएको छ भने नि मलाई त थाहा छैन, दिएछन् आछन् त्यसरी हो भने नि, हो भने कोही पीडित छ भने त्यहाँ पुग्यो भने त धेरै राम्रो भयो नि त कुरो। पीडितले पीडामा मलम लाग्यो नि, लाग्नु राम्रै कुरा हुन्थ्यो। तर अब त्यसले चाहिँ कानुनी रूप धारण चाहिँ गर्दैन, कानुनी रूप धारण गर्दैन, अदालतको मुद्दामा लाई कानुनी रूप धारण चाहिँ गर्दैन। तर मेरो विचारमा है, मेरो विचारमा कानुनी रूप धारण गर्दैन। तर अब कोर्टले कसरी हेर्छ, किनभने जुन कुरा भएको थियो जहाँबाट जसरी भए पनि भयो त, सकियो त भनिदिन्छ कि। अब किनभने अब यहाँ अब अदालतलाई अनविश्वास गरेर आरोप लगाउन त म चाहदिनँ, हो, चाहन हुँदैन। अब न्यायालयको न्यायालयलाई नै नमाने केलाई मान्ने भन्नुपर्छ, हो, सबैले मान्नुपर्छ। तर एकपल्ट शम्भु थापाले नि भन्नुभएको थियो, न्यायाधीशहरू घुस खुवाउँछन् खान्छन्, वकिलहरू घुस खुवाउँछन्, हामी घुस खुवाउँछौँ पनि भन्नुभएको थियो। दुर्भाग्य त्यस्तो चाहिँ नहोस्, जो जसकै भए सबै नेपाली नागरिकले कानुनी शासन, कानुनी राज्यको कानुनको सुविधा बराबर पाउन्, हामीले त्यसो भन्नुपर्छ।
होइन, अब नेपालमा राजा चाहिँ कहिले फिर्किँदो रहेछन्? हामी अन्तिममा छौँ। जनताको यो चासो खुल्दुली भइरहेको क्या, जता पनि समाचार बन्ने, आजै राजा फिर्किए भन्ने, भोलि नै फिर्किए भन्ने, कसैले राजालाई लगेर थुनिदिइहाल्ने भन्ने कुरा आउने, खुल्दुली खुल्दुली, अब कहिले फिर्किने, कहिले ऊ सिरपेच लाउने भन्ने कुरा छ।
अब हो, यही गराउने निर्देशन छ यिनीहरूलाई यही गराउने निर्देशन छ।
अँ अँ
सधैँ गिजोलिरहने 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 हो। अब अहिले के छ भन्दाखेरि यहाँको राजनीति अहिले त प्रमुख गिजोल्ने त अमेरिका भएको छ। अहिले अमेरिकाले राजनीति गिजोलिरहेछ।
अँ
एउटै कुरा यो सरकारलाई तपाईँले पनि सोधिदिनु होला, हो, यहाँ कति महँगो महँगो जग्गा किनेर अनि ठुल्ठुला गुम्बाहरू भवनहरू बनेका छन् नि, हो, त्यो पैसा कहाँबाट कसरी आयो, कुन माध्यमबाट आयो, हो?
अँ
विदेशी पैसा ल्याउनलाई नेपाल सरकारलाई जानकारी दिएर ट्याक्स तिरेर हो भन्ने भएर उसको स्वीकृतिपछि ल्याउनुपर्छ हो। अनि यसको के त्यो छानबिन गरेको छ यो सरकारले? सुन्नमा आएछ के त भन्दा 50,000 विदेशीहरू सेनाको हिसाब किताबले अमेरिकाले छिराउँदैछ भन्ने सुन्नमा आएको छ, हो होइन मलाई थाहा छैन हो। अब त्यो कुरो कहाँ जानु पर्यो भन्दा त्यो 30-31 सालमा जानु पर्यो। 30-31 सालमा जोमसोम खम्पाकाण्ड भन्ने त सुन्नुभएको थियो होला हो। त्यो कसले गराएको थियो त? अमेरिकाले गराएको थियो। दुर्भाग्य भन्नुपर्छ, त्यसमा भारतको नि समर्थन थियो हो। त्यो घाटा अहिले बेहोर्दैछ भारतले हो। अब चिनले कसरी सोचेको छ, भारतले कसरी सोचेको छ, अब अहिले भर्खर याद गरिराख्नु भयो होला। अब विश्वयुद्ध एक किसिमले त विश्वयुद्ध भइसक्यो, अब तेस्रो विश्वयुद्ध भइसक्यो। अब के छ भन्दा लाजमर्दो कुरा के छ भन्नलाई भने इजरायली प्रधानमन्त्री नेतान्याहु गएर अमेरिका गएर डोनाल्ड ट्रम्पलाई चाहिँ नोबेल शान्ति पुरस्कार दिनुपर्छ भनेर सिफारिस गर्छन्।
जय जयकार गरिसके नि।
सुन्नुहोस् अब के त भन्दा मान्छे मार्ने हत्यारालाई चाहिँ मानवाधिकारवादी भनेर शान्तिको चाहना राख्ने हो, यो शान्तिगामी हो भनेर शान्ति पुरस्कार दिने सिफारिस गर्ने त्यो बेन्जामिन नेतान्याहु कस्तो हो? अनि आफैले त्यत्रो नरसंहार गरिरहेको उसलाई थाहा छ कि छैन? अनि यो त के त भन्दा चोरले चोरलाई उपहार दिन गएको। अमेरिकाले जहाँ तहीँ मान्छे मारेर मान्छे मासु खान्छ, रगत मासु खाइरहेछ, अनि त्यो आणविक भट्टी उही ठुलो बनाइरहेको छ, अरूलाई बनाउनु हुन्न भन्छ, ऊ जहाँ नि हान्छ मान्छे मार्छ खान्छ। अनि उता मान्छे ज्यान मारेर ले गएर उताको ज्यान मारालाई शान्तिको पुरस्कार दिउँ भन्छ। हेर्नुहोस्, यो हाँसो लाग्दो लाजमर्दो कुरा। एउटा ज्यानमाराले गएर अर्को ज्यानमारालाई शान्ति पुरस्कार दिउँ भन्छ। अहिले विश्वयुद्ध मचाउन लागिराख्ने, अहिले लडाइँ गर्न लागिराख्ने अर्को कुरा, ट्रम्प चाहिँ डरले थर्कमान भएछ। एउटा कुरा चाहिँ थाहा पाउनुभयो तपाईँले, ट्रम्पलाई थर्कमान बनाउने चाहिँ को रहेछ? युक्रेनको राष्ट्रपति जेलेन्स्की रहेछ। पहिला गएर अमेरिकामा डोनाल्ड ट्रम्पलाई थर्काएर आएको थियो नि, थाहा पाउनु भएको थियो नि। त्यो थर्काएको त डरले थर्कमान भएर त तैँले भने जे नि मान्छु भनेर अहिले त हतियार सतियार सबै दिएर अघि के भन्थ्यो,
उसले भन्दा नि नेटोको प्रेसर भयो हौ।
यसलाई केही दिन्न, म राष्ट्रपति भएको 24 घन्टाभित्र सबै खत्तम पारिदिन्छु हो, लडाइँ अन्त्य गरिदिन्छु भने हो कि होइन? सक्यो त, गर्यो त, उसले भने त उल्टो कुरा भयो हो। के भन्दो रहेछ र के गर्दो रहेछ भन्ने कुराहरू त अहिले थाहा भयो। ऊ असफल। अनि के गर्यो त भन्दा अर्को कुरा मैले अघि भन्दै थिएँ, त्यो जेलेन्स्कीसँग डराएर त्यही बेला डराएको, यसले त मलाई त फेरि गालामा चड्काउँछ कि भनेर दिन्न भने नि सबै दिन्छु है हजुर भन्न थाल्यो अहिले हो। अनि के पनि भन्न थाल्यो भन्दा मान्छे मार्नलाई म तयार छु, ल जति मान्छे मारे नि मारौँ भनेर सल्लाह गरेछ जस्तो लाग्छ। अब तपाईँले नेटोको चाहिँ कुरा मान्यो भन्नुभयो नि, त्यो नेटो भने के हो र? नेटो भने एउटा केटो हो। त्यो कसले बनाएको नेटो? किन बनाएको नेटो? अमेरिकाले नेटोलाई मान्छ?
नमाने पनि अब तपाईँले डराउनु भयो भन्दाखेरि अब त्यो सङ्गठनभित्र रहेका अब युरोपियन देशदेखि डरायो कि भन्ने कुरा होला नि त।
सुन्नुहोस् न, नेटो त केही पनि होइन, नेटो भने मै हो, मेरै आदेश मान्नुपर्छ तैँले, त त केही पनि होइन भन्ने कुरा अमेरिकाले पहिल्यै प्रमाणित गरिसकेको छ। इराकको लडाइँमा प्रमाणित गरेन? के भनेको थियो नेटोले? इराक हान्नुपर्ने कुनै पनि कारण छैन, इराक हान्नु हुँदैन भनेको थियो नि। तत्कालीन अवस्थामा मैले लेख लेखेको छु, यदि रुस र चिन हामी नेटोको सदस्य हौँ, हामीसँग हाम्रो नि पावर लाग्छ भन्छौ भने, यदि संयुक्त राष्ट्रसङ्घ छ भने, अब नेटोले नहान नहान, संयुक्त राष्ट्रसङ्घले नहान भन्दा भन्दै बिना कारण अमेरिकाले इराकमा हान्छ भने, अब के भनेको थियो अमेरिकाले त्यति बेला? 72 घन्टाभित्र सद्दाम हुसेनले इराक छोड्नुपर्छ, नत्र हामी इराक हानिदिन्छु भनेको थियो नि। त्यसो भन्दाखेरि मैले लेखेको थिएँ, यदि संयुक्त राष्ट्रसङ्घको सदस्य हामी हौँ भन्छौ भने तिमीहरूले संयुक्त राष्ट्रसङ्घले भन्दा भन्दै अमेरिकाले नमानेपछि 72 घन्टाभित्र अमेरिकी नेतृत्वको बगदाद सेना, सम्बद्ध सेना बगदादबाट हट्छ कि हामी प्रतिकार गरिदिउँ भन्नुपर्छ।
तब मात्रै संयुक्त राष्ट्रसङ्घ छ भन्नुपर्छ, नत्र संयुक्त राष्ट्रसङ्घ के काम भनेर मैले लेख लेखेको थिएँ। यो साराले बुझ्यो भने सही कुरालाई सही हो भन्यो भने हो कि होइन भन्नुहोस् त, नत्र त्यो संयुक्त राष्ट्रसङ्घ के काम? अहिले के गरिरहेछ तपाईँलाई थाहा छ? संयुक्त राष्ट्रसङ्घ र मानवाधिकार भनेर नै विश्वमा तहल्का मचाइरहेछ अमेरिकाले, हो। तर अमेरिका अब जसरी त्यो अग्राखको काठ धमिराले खान्छ नि, त्यस्तै गरी आफू धमिरा लागिरह थाहा पाइरहेको छैन, हो। तर अमेरिकामा धमिरा त लागिसकेको छ। अब एउटा कुरा सम्झना गर्नुहोस् कि कल्पना गरौँ, अमेरिकाले जहिले जहाँ जहाँ हाने पनि फड्के गरेर हानेको छ, हो कि होइन?
अरू देश उचाल्छ नि, अरू देश उचाल्छ।
सीमा जोडेर हानेको छैन, अर्को देशमा फड्केर हानेको छ, फड्केर हानेको छ, उचाल्छ, अर्कोलाई लाएर हानेको छ। अब रुस, चीन अरू देशले पनि तयार गरेर उसको छिमेकी देशलाई अमेरिका हान्न लाग्यो भने के हुन्छ? र रुस, चीन, भारत अरू देशहरूले अब हेर्नुहोस्, अहिले सञ्चार माध्यममा आइरहेको छ, अस्ट्रेलिया पनि अमेरिका पछि छ भएन अरे भन्ने कुराहरू। जापान भोलि हुँदै हुँदैन, किन? उसले दोस्रो विश्वयुद्धमा हिरोसिमा र नागासाकीमा एटम बम हानेको कुरा जापानले बिर्सिया छ र? त मेरो समर्थन हो भनेर बलजफत उसले समर्थन गरा, त्यो समर्थन उसको मनले गरेको समर्थन हो र? त्यो हेक्का छ कि छैन डोनाल्ड ट्रम्पलाई? हो, डोनाल्ड ट्रम्पले अहिले पनि बुझ्ने हो भने अब सधैँ राष्ट्रपति त हुन पाउँदैनौ तपाईँ, पाउने होइन, सधैँ बाँचिरहने नि होइन। तपाईँले अब शान्तिको बाटोमा हिँडेर विश्वमा शान्ति गराउनुहोस्। के गराउनुहोस् भन्दा तपाईँ लगायत अमेरिका, बेलायत, रुस, चीन, भारत, पाकिस्तान कुन कुन छ आधुनिक हतियार, आणविक भट्टी, त्यो सबै नष्ट गर्नलाई प्रस्ताव गर्नुहोस् न पहिला। म पनि अमेरिका गर्छु, तिमीहरूले पनि गर्नुपर्छ भनेर त्यो प्रस्ताव गर्नुहोस्। अनि मान्छे मार्न हुँदैन, विश्वमा यस्तो गर्नु हुँदैन भनेर लाग्नुहोस्, त्यो बाटोमा लाग्नुहोस्, अनि लिनुहोस् न नोबेल पुरस्कार। अहिले त तपाईँ त लायक हुनुहुन्न नोबेल पुरस्कार लिन त, जताततै मान्छे मार्ने अनि शान्तिको दूत तपाईँ हुने, हास्यास्पद हुँदैन। नेपालको गौतम बुद्ध जस्तो बन्नुहोस् पहिला, अनि मात्रै शान्ति पुरस्कार लिनुहोस्। हो, त्यसरी अहिले के छ भन्नलाई भने अमेरिकाले यहाँ गिजोलिरहेछ। उसले के सोचेको छ? सोभियत सङ्घ यो नै मेरो प्रमुख शत्रु हो, यसलाई खत्तम पार्न पाए हुन्थ्यो भनेर सोभियत सङ्घ खत्तम पार्यो। सोभियत सङ्घ खत्तम पारेपछि अब आनन्द लिएर सुत्छु भन्थ्यो, पाएन फेरि, निन्द्रा हरायो।
यस विषयमा अब अहिले नलम्ब्याउँ। अब त्यसो भए अब राज संस्था फिर्किन्छ अन्तिममा।
अहिले चाइना भएको छ, त्यो कुरा पनि विचार गर्नुहोस्। फर्किन्छ फर्किन्छ फर्किन्छ, नफर्की छोड्दैन। नफर्किँदाखेरि चीन भारतलाई ठुलो दुविधा हुनेछ, अमेरिका सफल हुनेछ। अमेरिकाले एउटा मट्याङ्ग्राले तिनवटा चरा मार्न खोजेको मार्नेछ, अनि फेरि उसले पनि त्यही रगत मासु खाएर ऊ मोटाउनेछ।
हस्, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।